चाडहरू, ससुराली जानुपर्ने, मावला जानुपर्ने अनेक चाडहरू छन् जसले गर्दा सम्बन्धहरू बिग्रिन नपाउन्, सुसम्बन्ध बनिरहोस्। हाम्रा चाडहरूको यस प्रकारको सामाजिक महत्त्व छ। समाजलाई एकताबद्ध, परिवारलाई एकताबद्ध र असमझदारीहरू हटाउने, समझदारीमा ल्याउने यस प्रकारका प्रचलनहरू, यस प्रकारका अभ्यासहरूबाट सामाजिक सुप्रबन्ध, सुव्यवस्था, सुसञ्चालनमा योगदान हाम्रा चाडबाडहरू, पर्वहरूले गरेका छन्। एउटा पर्वमा सबै जाति सरिक हुन्छ। मच्छेन्द्रनाथको रथ तान्नेमा यो जात आयो त्यो जात आएन भन्ने छैन, त्यहाँ सबभन्दा ठुलो मेला लाग्छ। कुमारीको रथ तान्नेमा, इन्द्र जात्रा हुनेमा, अर्को जात्रामा सबै जातहरू सरिक हुन्छ। यो कसको जात्रा भन्ने हुँदैन, नेपालको जात्रा भन्ने हुन्छ। र हाम्रा सांस्कृतिक चाडहरूमध्ये देशव्यापी सबै ठाउँमा सबैका लागि चलेको यो बडा दसैँ। यस अवसरमा हामी शुभकामनाको आदान प्रदान गरिरहेका छौँ। यस चाडले, यस पर्वले, यस उत्सवले हामीलाई जस्तो आशीर्वाद दसैँमा दिइन्छ, म पनि सबै साथीहरूलाई भन्न चाहन्छु, सबैको स्वास्थ्य राम्रो होस्, सबैको मान कीर्ति बढोस्, सबैको श्रीवृद्धि होस्, सबै स्वस्थ र बलिष्ठ रहन्, कसैलाई पनि दुःख नहोस्, कसैबाट अन्याय अत्याचार नहोस्, किनभने यो अत्याचारको विरुद्धको न्यायको जितको यो चाड हो। अन्यायका विरुद्ध न्यायको, असत्यका विरुद्ध सत्यको भनेपछि यस चाडले हामी सबैलाई पनि असत्यका विरुद्ध सत्यका पक्षमा लड्ने, सत्यको पक्षमा उभिने यो प्रेरणा मिल्न पर्दछ। सबैमा यो प्रेरणा मिलोस्। यो एकताको चाड हो। त्यसकारण यस एकताको चाडलाई यो विविधतायुक्त हाम्रो समाजमा सामाजिक सद्भाव र एकताबाट सुदृढ राष्ट्रिय एकता कायम होस्, जसबाट हामी अब लोकतन्त्र आइसकेको अवस्थामा हामीले समृद्ध नेपाल बनाउन चाहेका छौँ, विकासको बाटो समाउन चाहेका छौँ र समातेका छौँ। हामीले नयाँ गतिका साथ देशलाई अगाडि बढाएका छौँ र यो गति राष्ट्रिय एकताका साथ हामी अगाडि बढाउँ, म सबैमा आग्रह गर्न चाहन्छु। कतिपय मानिसहरूले हल्ला गर्छन्, केही साना स्वार्थका कारणले हल्ला गर्छन्, केही पनि भएन भनेर। केही पनि भएन भन्नेले आँखा चिम्लिएर भन्ने होइन, आँखा खोलेर हेर्न पर्यो के के भएको छ, के भिन्नता परेको छ। अर्को, केहीले केही भिन्नतै भएन भन्छन्। मैले भन्ने गरेको छु, सम्भ्रान्त वर्गलाई त्यति फरक परेको छैन जसको बिल्डिङ छँदै थियो, घर छँदै थियो, गाडी छँदै थियो, सम्पत्ति छँदै थियो, राम्रो जागिर छँदै थियो, राम्रो उद्योग छँदै थियो, फरक नपरेको होला। छोराछोरी राम्रै ठाउँमा विदेशमै पढाइएको थियो, फरक नपरेको होला। तर बुढाबुढीहरूलाई गएर सोध्नुहोस् त, जीवनमा फरक परेको छ कि छैन? स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ, फरक परेको छ कि छैन? हरेक नेपालीको ब्याङ्क खाता खोल्न 100 रुपियाँ दिएर सुरु गराइएको छ, फरक परेको छ कि छैन? नेपालको पानीमा जनताको लगानी भनेर अभियान चलाइएको छ, फरक परेको छ कि छैन? साधारणभन्दा साधारण नेपाली पनि ब्याङ्क खाताको धनी भएको छ, ऊर्जामा सेयर होल्डर भएको छ, बाटाहरू बनेका छन्, पोखरामा एयरपोर्ट तयार हुन लाग्यो, लुम्बिनीमा एयरपोर्ट, भैरवमा एयरपोर्ट तयार हुन लाग्यो। यहाँ हामीले अभूतपूर्व ढङ्गले पहिले बस्दैन थियो ठुलो जहाज, अहिले चिनिया राष्ट्रपतिजी आउँदाखेरि जुन जहाज बस्यो त्यो बस्दैन थियो। हामीले धमाधम रातारात तपाईँहरूले थाहा पाउनुभयो होला, रातारात रातभरि रातभरि काम लगाएर जस्तो जहाज पनि बस्न सक्ने एयरपोर्ट अहिले कमसेकम तयार भएको छ। अनि फास्ट्र्याक तीव्रताका साथ अगाडि बढ्दैछ। पेट्रोलियमको पाइपलाइन मोतिहारीबाट अम्लेखगञ्ज अस्ति भर्खर हामीले उद्घाटन गऱ्यौँ तेल ल्याएर। यस्ता कति हो कति कुराहरू छन्। सैकडौँ पुल बनेका छन्। अब तुइनहरू विस्थापित भएका छन्, झोलुङ्गे पुल बनेका छन्। हिजो मान्छेहरूले मजाक गर्दै थिए। आज कोशीमा चतराबाट 20 मिनटमा भोजपुर पुर्याउँछ। सानै स्टिमर भए पनि त्यसले एउटा नयाँ चेतनाको लहर सिर्जना भएको छ। उद्योगहरू स्थापना हुँदैछ। वैदेशिक लगानीको 42 अरब वैदेशिक लगानी थियो भने अहिले 76 अरब पुगेको छ। यसरी हरेक क्षेत्रमा वृद्धि भएको छ। त्यसकारण यो केही पनि भएको छैन भन्ने, केही पनि भएको नदेख्ने त्यो एउटा खास उद्देश्य बोकेको वर्ग छ। तर हामीले एकताबद्ध भएर अब कुनै भ्रममा नपरिकन एकताबद्ध भएर राष्ट्रलाई भ्रष्टाचार मुक्त, सुशासनयुक्त, तीव्र विकासको गतिको बाटोबाट अगाडि लानुपर्दछ र देशले समृद्धि हासिल गर्नुपर्दछ। र हामीले जुन राष्ट्रिय आकाङ्क्षा हाम्रो भनेका छौँ, साझा आकाङ्क्षा, त्यो हो समृद्ध नेपाल, सुखी नेपाल। हरेक नेपाली जनतालाई सुखी हुने हक छ, समृद्धि प्राप्त गर्ने हक छ र त्यो हक हामीले संविधानमा मौलिक हकको रूपमा लेखेको मात्रै होइन, त्यो हक हामी व्यवहारमा जनतालाई दिलाउने त्यस अभियानमा लागेका छौँ। हल्लाहरू थुप्रै प्रकारका चल्छन्, अनेक हल्लाहरू चल्छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई हल्लाका पछाडि नदौड्न आग्रह गर्दछु। हल्ला हल्ला हुन्। मानिसहरूले भन्छन् नि यो देश हल्लाको देश थियो, अब हल्ला सल्लाहको पनि अर्थ छैन, अब हल्लाभन्दा अगाडि देश बढ्छ। धेरै अब हामीले एउटा दृढ आत्मविश्वासका साथ, सुदृढ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। वास्तवमा अगाडि बढ्नका लागि हामीलाई अनुकूल वातावरण बनेको छ। अहिले हाम्रा दुई ठुला छिमेकीहरू हाम्रो विकासको अभियानमा सहयोग पुर्याउन तयार छन्। हिजो मात्रै ट्रान्समिसन लाइनको सम्बन्धमा, बुटवल गोरखपुर लाइनको सम्बन्धमा राम्रो समझदारी बनेको छ भारतसँग। अब हामी पुराना थाती रहेका आयोजनाहरू, पञ्चेश्वर जस्ता परियोजनाहरू निर्माण गर्ने त्यस बाटोमा अगाडि बढिराखेका छौँ। तराईको डुबान अन्त गर्ने सम्बन्धमा गम्भीर वार्ता भारतसँग भइराखेका छ। हामी सार्वभौम समानताका आधारमा ठुला साना सबै देशसँग बराबरीको हैसियतमा व्यवहार गर्ने हैसियतमा पुगेका छौँ, गर्छौँ र त्यसरी हाम्रो अन्तर्राष्ट्रिय प्रभाव, अन्तर्राष्ट्रिय प्रतिष्ठा, हाम्रो क्षमता, यी कुराहरू प्रकट भइसकेका छन्। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो देश हामीले बनाउने हो, त्यसकारण हामी बनाउन सक्छौँ पनि, यही विश्वासका साथ विकासको मार्गमा अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। राजनीतिक दलहरूका बीचमा स्वस्थ प्रतिस्पर्धा हुन्छ नै यो बहुदलीय प्रणालीमा, तर म सबै राजनीतिक दलहरू, सबै राजनीतिक दलका नेताज्यूहरू, सबै राजनीतिक दलका कार्यकर्ताहरू सबैलाई स्वस्थ प्रतिस्पर्धा र राष्ट्र निर्माणमा एकता, यसको निम्ति हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। हामीले अनुचित प्रतिस्पर्धा गर्नुपर्ने, रिसराग गर्नुपर्ने त्यस्तो कुनै आवश्यकता छैन। लोकतान्त्रिक प्रणाली छ, उचित समयमा आवश्यक समयमा निर्वाचन हुन्छ। निर्वाचनमा जनताको अभिमत जस्तो आउँछ त्यस अनुसार सबैले चल्नुपर्छ। तर निर्वाचनको परिणाम आफ्नो पक्षमा आएन भने असहिष्णुता देखाउनु लोकतान्त्रिक तरिका र विधि हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, लोकतान्त्रिक विधि अनुसार हामी चलौँ, हामी कानुनी राजको सिद्धान्त अनुसार चलौँ। हाम्रो नीति कानुनी राज अनुसार चल्ने हो। हामी कानुनभन्दा विपरीत भन्छन्, दबाब वा अरू प्रकारका प्रभावमा विश्वास गर्दैनौँ। कानुनी राज हुनुपर्दछ र कानुनी राज हामी कायम गर्छौँ। कानुनको नजरमा सबै बराबर छ। त्यसकारण मेरो आग्रह छ, हाम्रो अत्यन्त उच्च संस्कृति भएको, उच्च संस्कार भएको, उच्च सभ्यता भएको अत्यन्त मर्यादित समाज हो। यो समाजमा कताकति सामाजिक सञ्जालका नाममा सुन्नै नसकिने, हेर्नै नसकिने, पढ्नै नसकिने खालका कुराहरू पनि प्रसारण भएको देखिन्छ। त्यो नेपालीपन होइन, नेपालको सभ्यता होइन, नेपाली त्यति तल गिर्न सक्दैन। त्यसकारण हामीले आफूलाई तल गिराउनु हुँदैन। हाम्रो संस्कृति विश्वको उत्कृष्ट संस्कृति हो, हाम्रा संस्कारहरू उत्कृष्ट संस्कारहरू हुन्। तिनीहरू अझ माथि उठाएर हामीले लिएर जानुपर्दछ। यस चाडले हामीलाई संस्कारयुक्त, सहिष्णुतायुक्त एकतामा अगाडि बढाएर लिएर जान सकोस्। म सबै पार्टीहरू, सङ्घ संस्थाहरू र सबै दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एकपल्ट बडा दसैँको शुभकामना भन्न चाहन्छु।
2076 सालको जाँदै गरेको विजयादशमी, आउँदै गरेको दीपावली, नयाँ नेपाल सम्बत, छठ लगायतका पर्वहरूको सन्दर्भमा नेपालको राजनीतिमा एउटा संस्कृतिकै रूपमा स्थापित हुँदै गएको यो हाम्रो पार्टीद्वारा आयोजित चियापान कार्यक्रममा उपस्थित सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड केपी ओली, वरिष्ठ नेता र सचिवालयका सबै सहयोद्धा कमरेडहरू, केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो चियापान र शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म यो ऐतिहासिक पर्वहरूका सन्दर्भमा आयोजित यो कार्यक्रम मार्फत यहाँहरू सबैलाई, देशभरिका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई र देश बाहिर रहेका पनि सबै नेपालीहरूप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। केही वर्षदेखि आयोजित हुँदै आएका, नियमित रूपमा आयोजित हुँदै आएका यस खालका चियापान कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रमले मैले अघि नै भने एउटा राजनैतिक संस्कृतिको एउटा संस्कारको रूप लिँदै गएको छ। सबै भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने पार्टीको आन्तरिक जीवनको निम्ति पनि एउटा नयाँ ऊर्जा र गति पैदा गर्ने, एउटा नयाँ सङ्कल्प पैदा गर्ने वातावरण यसले दिँदै आएको छ भने साथसाथै विभिन्न राजनीतिक दलहरूको बिचको आपसी सम्बन्धलाई पनि यस खालका कार्यक्रम मार्फत सहकार्यलाई अझ राम्रोसँग अगाडि बढाउने, आपसी सम्बन्धलाई राष्ट्रिय हितको पक्षमा, प्रगति र परिवर्तनको पक्षमा अझ राम्रोसँग अगाडि बढाउने अवसर पनि हुँदै आएको छ। र त्यसै सन्दर्भमा यो वर्ष पनि हामीले यस खालका शुभकामना आदान प्रदान कार्यक्रम, चियापान कार्यक्रमका आयोजना गरेका छौँ। अस्ति मात्रै नेपाली कङ्ग्रेसको चियापान कार्यक्रम पनि सम्पन्न भयो। त्यहाँ हाम्रा प्रधानमन्त्री, वरिष्ठ नेताहरू, सचिवालय सदस्यदेखि हामी सबैले गएर पनि शुभकामना भन्यौँ। मलाई लाग्छ यहाँ पनि फेरि सबै राजनीतिक दलका प्रतिनिधिहरू पनि आउने, आपसमा शुभकामना आदान प्रदान गर्ने, सामान्य राजनैतिक सहकार्यको एउटा वातावरण बनाउने कुरामा अगाडि बढ्छ भन्ने म विश्वास गर्दछु। त्यसको साथै यस खालका कार्यक्रममा विभिन्न देशका कूटनैतिक प्रतिनिधिहरूलाई पनि निम्ता गर्ने, उनीहरूसँग पनि शुभकामना आदान प्रदान गर्ने गर्दा यसले राष्ट्रिय रूपमा मात्रै एकता, सहमति र सहकार्यको वातावरण बनाउने होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यसले सम्बन्धलाई अझ राम्रो बनाउनको लागि सकारात्मक वातावरण र भूमिका खेल्दै आएको छ र यसपटक पनि त्यो अझै अगाडि बढ्ने कुरामा हामी विश्वस्त नै छौँ। त्यसकारण यो राजनैतिक संस्कार राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय राजनीतिलाई सहज ढङ्गले अगाडि बढाउने वातावरण बनाउने, आपसी सद्भाव समृद्धि गर्ने, किनकि नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त देश हो र यहाँ सबैले, सबै समुदायले सबै समुदायका संस्कृतिहरूलाई, परम्पराहरूलाई सम्मान गर्ने, एकअर्काप्रति सद्भाव प्रकट गर्ने एउटा असाध्यै राम्रो परम्परा अगाडि बढ्दै आएको छ। मेरो विचारमा यस खालको संस्कार जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा पनि छलफलहरू अगाडि बढ्न थालेको र एउटा नयाँ परिस्थिति बन्न थालेको छ। अब हामी नेपालीहरूको काँधमा निकै ठुलो जिम्मेवारी छ। यो सकारात्मक ढङ्गले विकसित भएको संवैधानिक, कानुनी र राजनैतिक वातावरणलाई हामीले एउटा नयाँ सङ्कल्पको साथ, नयाँ राष्ट्रिय एकताको उचाइको साथ हाम्रो राष्ट्रिय स्वाधीनता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको छिटोभन्दा छिटो विकास र समृद्धि हेर्ने आकाङ्क्षालाई सम्बोधन गर्न हामी सबैले नयाँ सङ्कल्प गर्न जरुरी छ। मलाई लाग्छ यस खालका कार्यक्रमहरू मार्फत हामीले गर्ने अपिल, हामीले गर्ने प्रतिबद्धता भनेको अझ सुदृढ राष्ट्रिय एकता, राजनीतिक दलहरू जसको सहमतिबाट युद्धलाई हामीले शान्तिमा रूपान्तरण गर्यौँ, ती राजनीतिक प्रमुख दलहरू जसको सहमतिबाट हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी लोकतन्त्र सहितको संविधान बनायौँ, जसको सहमतिबाट निर्वाचन सम्पन्न गरेर एउटा नयाँ राजनैतिक वातावरण, राजनैतिक स्थायित्वको वातावरण बनायौँ। अब यसलाई शक्तिको रूपमा विकासको निम्ति, समृद्धिको निम्ति रूपान्तरण गर्ने दायित्व हाम्रो काँधमा छ। यो ऐतिहासिक उपलब्धिका विरुद्ध विभिन्न कोणबाट टीका टिप्पणी हुने कुरा त एउटा होला लोकतन्त्रमा, तर 7 दशक लामो नेपाली जनताको सङ्घर्षको उपलब्धिको रूपमा आएको यो परिवर्तनलाई अब कसैले चुनौती दिन सक्ने स्थिति छैन। अहिले पनि संसदमा भएका सबै राजनीतिक दलहरू यो राजनीतिक परिवर्तन, यो संविधान र विकास र समृद्धिको नारामा हामी एकमत छौँ, एकमत भएर नै अगाडि जान्छौँ। म यिनै कुरा अहिलेको सन्दर्भमा राख्दै फेरि एकचोटि 2076 को जाँदै गरेको विजयादशमी, आउँदै गरेको दीपावली, नेपाल सम्बत, छठ, लोसार लगायतका पर्वहरूको श्रृङ्खला, यति धेरै पर्व सायद यति सानो भूभागमा दुनियाँमा कमै देख्न पाइन्छ। यही हाम्रो गौरव हो, यही सद्भाव हाम्रो परम्परा र इतिहास हो, यही हाम्रो अगाडि बढ्ने नयाँ मनोबल र मनोशक्ति निर्माण गर्ने आधार पनि हो। यसमा फेरि एकचोटि सबैलाई बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद पार्टी अध्यक्ष पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यू। राष्ट्रिय अन्तर्राष्ट्रिय आयामसहित शुभकामना मन्तव्य तपाईँ हाम्रो अगाडि राखेर उहाँ जानुभयो। अब यसै गरी यो ऐतिहासिक र भव्य समारोहमा राष्ट्रिय अन्तर्राष्ट्रिय आयामसहित शुभकामना मन्तव्य राखिदिनु हुन सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूलाई अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू।
त्यही भन्नुहुन्छ।
उता देखिँदैन नि। आदरणीय नेतागण र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित नभए पनि विभिन्न सञ्चार माध्यमहरू मार्फत यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस चाडको शुभकामना आदान प्रदानको कार्यक्रमको अवसरमा हार्दिक बधाई एवं धेरै धेरै शुभकामना भन्न चाहन्छु। सिँगै पार्टीको तर्फबाट सबै दाजुभाइ दिदीबहिनीहरूमा, पार्टी कार्यकर्ता साथीहरूमा र अरू तमाम दाजुभाइ दिदीबहिनीहरूमा 2076 सालको बडा दसैँ तिहार, नयाँ वर्ष नेपाल सम्बतको छठ, लोसार, उँधौली उँभौली अनेक हाम्रा सबै चाडहरूको सन्दर्भमा हार्दिक शुभकामना भन्न खोजेको। सबैमा धेरै धेरै शुभकामना। उद्घोषक मित्रले राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भ समेत भन्नुभयो, मैले राष्ट्रिय सन्दर्भ पनि भन्नेवाला छैन, अन्तर्राष्ट्रिय सन्दर्भ पनि भन्नेवाला छैन। म खालि चाडबाडको शुभकामना मात्रै भन्नेवाला हो। अरू राजनीतिक फोरममा मैले राजनीतिक कुरा गर्नेछु। भन्नुपर्ने कुरा कामरेड प्रचण्डले राखिसक्नु भएको छ, त्यही दोहोऱ्याइरहनु परेन। हाम्रो समाज अत्यन्तै समृद्ध संस्कृति भएको संस्कारयुक्त समाज हो। कहिले कहिले परिवर्तनका अभियानहरू सञ्चालन गर्दा परिवर्तनका गतिहरू अलिक कठोर हुने गर्छन्। ती गतिहरूले त्यो समाजको सांस्कृतिक श्रेष्ठता, उत्कृष्टता वा संस्कारको उत्कृष्टता कहिले कहिले अलिकति कमजोर भएको हो कि जस्तो देखिन्छ। तर हाम्रो समाज बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, आस्थागत विविधताहरू छन्, भौगोलिक विविधताहरू छन्। यी विविधताहरूका बावजुद अत्यन्तै सहअस्तित्व, सहिष्णुता, पारस्परिक सद्भाव र एकतामा आधारित एकताबद्ध राष्ट्रको रूपमा यो देश अगाडि बढेको छ। कहिले कहिले यस देशमा हाम्रो विविधतालाई दुरुपयोग गरेर राष्ट्रिय एकता खलबल्याउने प्रयासहरू हुने गर्छ। तर हाम्रो समाजको एकताको, सहिष्णुताको, सहअस्तित्वको, पारस्परिक स्नेह र सम्मानको जग यति बलियो छ, त्यसलाई अरू देशहरूमा जस्तो कसैले हल्लाउन सक्दैन। विभिन्न नाममा हाम्रो देशमा साम्प्रदायिक विद्वेष भड्काउने प्रयासहरू भए। तर उहिलेदेखि, आज मात्रै होइन, हजारौँ वर्ष अगाडिदेखि हाम्रो समाजलाई पारिवारिक छिमेक सम्बन्ध, नाता सम्बन्ध अथवा सामाजिक सम्बन्धहरूलाई जति बेला राज्य बलियो थिएन, कानुन बलियो थिएन, जति बेला राज्यका शान्ति सुव्यवस्था कायम गर्ने निकायहरू बलिया थिएनन्, त्यस बेला हाम्रा चाडबाडहरूले, हाम्रा सांस्कृतिक परम्पराहरूले, हाम्रा प्रचलनहरूले, हाम्रा सामाजिक स्वतः स्थापित हुँदै गएका स्थितिहरूले समाजलाई बाँधेर राखेको थियो र त्यस सांस्कृतिक विविधताका बीचमा एकता, सबैप्रतिको सहिष्णुता त्यसले मजबुत बनाएर राखेको थियो। मैले थुप्रै ठाउँमा पहिले पनि भन्ने गरेको छु, दसैँको चाड ठुलासँग आशीर्वाद लिनै पर्ने, सानाहरूलाई आशीर्वाद दिनै पर्ने, शुभकामनाको आदान प्रदान हुनै पर्ने, छुट्टी लिएर टाढाबाट पनि विदेशमा भएको पनि देशभित्र फर्किनै पर्ने, जागिरमा भएकालाई घर जान र आफूभन्दा ठुलाहरूको आशीर्वाद लिन, सानाहरूलाई आशीर्वाद दिन राज्यले छुट्टी दिने र जसरी पनि घर पुग्न पर्ने। अझ यसमा कतिपय ठाउँमा 6 दिनसम्म टिको लगाउन पाइने, ठुलाको आशीर्वाद टिकाको दिन मात्रै होइन पूर्णिमासम्म लिन पाइने, कतिपय ठाउँमा एक दिनको मात्रै चलन छ, कतिपय ठाउँमा 6 दिनसम्म चल्छ। यस प्रकारको यो चाड विदेशबाट टाढा टाढादेखि विदेशमा जानेहरू पनि फर्केर आउने यस प्रकारको यो चाड। कहिले कहिले कटुता छ भने पनि त्यो कटुता अन्त्य गर्ने, कटुता कायम नरहने। कहिले कहिले दाजुभाइका बीचमा अलिक कटुतापूर्ण सम्बन्ध भएको हुन्छ, तर दसैँ आएपछि कटुतापूर्ण सम्बन्ध सिद्धियो। हाम्रा चाडहरू यस्तै गरेर तिहार, भाइटिकासम्म दाजुबहिनीको कहिले कहिले ठ्याकठुक परेको हुन्छ, कहिले कहिले चेलीहरू अलिक रिसाएर हिँडेका हुन्छन्, अब तेरो घरमा पाइलो पनि टेक्दिनँ भन्छ। तर तिज आएपछि दाजुभाइ बोलाउन आएन भने धुरु धुरु रुन थाल्छन्। जब दाजुभाइ आइपुग्छ बोलाउन अनि प्रसन्न हुन्छ। भाइटिकामा त्यस्तै हो। हाम्रा।